आदरणीय श्रोताहरू, आज हामी अष्टावक्र गीताको प्रसंग विषयान सर्वथा त्याज्यान भनेर यदि मुक्त हुन चाहन्छौ भने तिमी विषयलाई विषवत सम्झेर त्याग गर भनेर हामीलाई यस्तो शिक्षा दिएको छ। अन्तराल दर्शनम नामक पुस्तकबाट यो प्रसंगमा यहाँहरू समक्ष राख्ने क्रममा छु। प्राध्यापक शिवगोपाल शाहले लेख्नु भएको छ। मुक्ति मिच्छस चेतात विषयान विषवत् त्यज। अष्टावक्र गीता 1-2। अष्टावक्र महामुनि आफ्ना परमप्रिय शिष्य राजा जनकको ज्ञान कसरी हुन्छ, मुक्ति कसरी हुन्छ भन्ने प्रश्नको उत्तर दिने क्रममा भन्नुहुन्छ, यदि मुक्त हुन चाहन्छौ भने हे राजा, हे शिष्य, सारा विषयहरूलाई विष समान मानेर छोडिहाल, त्यागिहाल। यसरी विषयहरू त्याग गर्यौ भने मात्र तिमीले मुक्ति प्राप्त गर्न सक्दछौ। मुक्ति मार्गका अवरोधक हुन् विषयहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध आदि। र प्रसिद्ध पनि छ लोकमा, शब्द, मिठो सङ्गीत, गीत आदिको मधुर ध्यानका पछि लाग्दा कस्तुरी मृगले मृत्युवरण गर्नु पर्यो। शिकारीको कुकुरको घाँटीको घण्टाको ध्वनि सुन्न लाग्दा, त्यसैगरी हस्तिनी ढोईको स्पर्श इन्द्रियको लोभले लालायित भएको मत्ता हात्ती माउतीको दास बनेर जीवन बाँच्नु पर्यो। यो पनि मरेतुल्य नै हो। बत्तीको उज्यालाले लोभिएका पुतलीहरू बत्तीको नजिक जान्छन् र बत्तीको तातो रापले त्यही समाप्त हुन्छन्। रूपले दास बनाइएका, रूपमा लोभिएका पुतलीहरू मृत्युका मुखमा पर्दछ। जिब्रोको मिठो स्वादका पछि लागेका भमराहरू कमलको फूलको रस चुस्ता चुस्तै रात पर्दछ, त्यहीँ थुनिन्छन्। फूल जब मुर्झाउँदछ अनि त्यहीँ थुनिनु पर्दछ, अनि त हात्तीले आएर फुलै खाइदिन्छ अनि जीवन समाप्त हुन्छ बिचराहरू। गन्धले आकर्षित भएका बल्छीमा हुनेका मासु अथवा गडौल्याको गन्धले मोहित भएका माछाहरू बल्छीमा परेर, मल्लाहको जालमा परेर उनीहरूकै आहार बन्दछ। यसरी मृग आदि पाँचले एक एक विषयका वशमा पर्दा त आफ्नो जीवन गुमाए भने मानिस त यी पाँचै विषयका दास बनेका छन् र आफ्नो जीवन गुमाएका छन्, जीवन बर्बाद बनाएका छन्। त्यसैले आत्मकल्याण चाहने व्यक्तिले विषयहरूलाई विष बराबर मानेर त्याग गर्नुपर्दछ। विषय वासनारहित स्थिति नै अन्तराल हो। त अन्तरालमा विषय त छँदै छैन, विषयको वासना पनि छैन, हाम्रो परम पुरुषार्थ हो। विषयहरूलाई मन, वचन, कर्मले त्यागिदिने सन्यासको मूल मर्म नै यही नै हो। विषयको वासना समेत छोड्नु हो भने वासना दुई प्रकारको बताइएको छ। पहिलो उद्बुद्ध, दोस्रो अनुद्बुद्ध। उद्बुद्ध वासना बाहिर देखिन्छ, तर अनुद्बुद्ध वासना त देखिँदैन। देखिएको वासनालाई आत्मबलले इन्द्रिय निग्रह गरेर तपस्याद्वारा, त्यागद्वारा, सत्सङ्गद्वारा, गुरुको उपदेशद्वारा, दान तीर्थ आदिद्वारा निराकरण गर्न सकिन्छ भने त्यसै गरी नै उद्बुद्ध अर्थात् भित्र लुकेर बसेको वासनालाई निर्मूल बनाउनका लागि कठोर तपस्या, तीव्र वैराग्य, मुमुक्ष, शास्त्र अनुसन्धान, आत्मसंयम, इन्द्रिय निग्रह आदि उपायद्वारा गर्न सकिन्छ। यति भयो भने चित्त शान्त हुन्छ अनि अन्तरालको अनुभव गर्न सकिन्छ, अर्थात् चित्त खाली हुन्छ, आफू भरिभराउ हुन्छ। विषयहरू ज्यादै नै बलवान छन्, तर तिनलाई नष्टै पार्न सकिन्छ। कसरी भन्दा अभ्यास, वैराग्य, त्याग, तपस्या आदि स्वाध्याय र सत्सङ्गद्वारा भनिएको छ। यो भए बोधद्वारा, विवेक विचारद्वारा सम्भव छ। विषय त जड हो, यसको कुनै आफ्नो सत्ता छैन। हामीले यसलाई सत्ता दिएर सत्तावान भएको त हो नि, होइन र? अवश्य पनि यदि हामी संयमित भयौँ भने ती विषय, ती इन्द्रियहरू आफ्नो स्वरूप, आफ्नो अवस्थामा फर्केर आइहाल्छन्। त विषय आफै स्वयंमा खराब होइन, इन्द्रिय आफै अनर्थकारक होइनन्। विषयतिर उन्मुख भएका इन्द्रिय ज्यादै डरलाग्दो हुन्छ, त्यसैले मन नै डरलाग्दो छ। फेरि मनलाई शक्ति र सत्ता प्रदान गर्ने पनि आफू नै त हो नि। मैले मन नचलाए मन चल्दैन, तर पनि भनिन्छ मन नै मोक्षको कारण हो र मन नै बन्धनको कारण हो। त्यसैले मनलाई जित्न शास्त्रले के कसरी बताएको छ त? मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः बन्धाय विषयासक्तं मुक्त्यै निर्विषयं स्मृतम्।
ब्रह्मबिन्दु उपनिषद। मानिसलाई बन्धनमा पार्ने पनि मन नै हो र साथसाथै बन्धनबाट मुक्त गराउने पनि मन नै हो। विषयमा आसक्त मनले बन्धनमा पार्दछ र मनमा कुनै पनि विषयको वासना आएन फुरेन भने त्यस्तो निर्विषय भएको मन नै मोक्षको कारण बन्दछ। यसकारण मनलाई आफ्नो वशमा राख्न सकियो भने काम बन्यो, आफ्नो परम पुरुषार्थ सिद्ध भयो। परब्रह्म परमात्माले वरदान स्वरूप दिनुभएको पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, चार अन्तःकरण, पाँच विषय ज्ञानेन्द्रियका र पाँच विषय कर्मेन्द्रियका इशारा मानव जीवनका लागि परमात्मा प्राप्तिका लागि अत्यन्त उपयोगी छन्। तर ती चिजहरूको सदुपयोग हुनु पर्यो, गर्नु पर्यो। तपाईँ हामीले के गरिरहेका छौँ विचार गरौँ स्वयं। श्रीमद् भागवतको दशम स्कन्धमा, दशम स्कन्धको दशौं अध्यायको 38औं श्लोकमा भनिएको छ, वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रमाणे दृष्टिः शतां दर्शनेस्तु भवत्तनूनाम्। नलकुवर र मणिग्रीव वृक्षबाट आफ्नो पूर्ण स्थितिमा परिणत भइसकेपछि परमात्मा कृष्णको स्तुति गाउँदै भनेका प्रसङ्ग हो यो। उनीहरूले भनेका हुन् कि हाम्रा वाणी सदा सर्वदा परब्रह्म परमात्माकै गुणानुवादमा लागिरहन्, हाम्रा कान परमात्माकै कथा लीला सुन्नमा नै तत्पर भइरहन्, हाम्रा हातहरू उहाँकै सेवामा कर्ममा प्रवृत्त भइरहन्, मन परमात्माकै पाउमा समर्पित भइरहोस्, हाम्रा शिर परमात्माकै पाउको दर्शनका लागि निहुरिरहन्, शिरले प्रणाम गरिरहन्, हाम्रो दृष्टि सदा सर्वदा ईश्वरकै साधु सन्तकै दर्शनका लागि लालायित भइरहन्। यी सारा इन्द्रियहरूले विषय त समाते, तर परब्रह्म परमात्मा भगवानमा नै समर्पित भएर यसरी अन्यत्र नगएर भोग वासनाबाट वासित भएर होइन, योगमा जुटेर परमात्मा परायण भएर यसरी पनि विषय त्यागेकै हो। परमात्मा परायण भएका इन्द्रियहरू र परमात्मा परायण भएका इन्द्रिय परमात्मालाई नै विषय बनाएका मन बुद्धि आदि अन्तःकरणले कल्याणकारी नै परिणाम प्राप्त हुन्छ, ल्याउँदछ। त यी इन्द्रियहरू के का लागि प्राप्त भएको हो त? हात गोडा भने कर्म गर्नका लागि हो। कर्म गर्दा कस्तो कर्म गर्ने त? हातको काम के हो? कर्म गर्ने पनि हो भने दान गर्नु पनि हातको काम हो भनिएको छ। हस्तस्य भूषणम दानम, हातको श्रृङ्गार नै दान गर्नु, मारकाट गर्नका लागि होइन। मारकाट गर्ने हात बन्धनकारक हो, त्यसले आफ्नो कल्याण गर्दैन, नरकतिर लान्छ। हात स्वयं खराब होइन। त्यसै गरी सारा इन्द्रिय सारा विषय परमात्मा परायण भयो भने कल्याण भयो, अन्यथा त्यसको कल्याण हुँदैन। परमात्मा विमुख भएका इन्द्रियहरूको बीचमा अन्तरालै अन्तराल हुन्छ। नराम्रो विषयले प्रवेशै प्राप्त गर्न नसकेपछि राम्रोबाट सुरु भएर राम्रैमा पुगेर विश्राम लिन्छ भने बीचमा पनि राम्रै राम्रो हुन्छ। यही नै त हो अन्तराल। यहाँ परमात्माको दर्शन पाइन्छ। प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येव आत्मना तुष्टः स्थित प्रज्ञस्तदोच्यते भनेर गीतामा भन्नुभएको छ भगवानले। मनमा उठेका उठ्ने सम्भावना भएका आन्तरिक र बाह्य सबै प्रकारका इच्छा, कामना, वासना, भोगको लिप्सा आदि सबैलाई पूर्ण रूपमा राम्रोसँग अलिकति पनि बाँकी नराखिकन विवेक, वैराग्य र बोधपूर्वक छोडेर आफू आफूमै रमाएर सन्तुष्ट तृप्त भएर बसेका ज्ञानवान मुक्तात्मालाई नै स्थितप्रज्ञ जीवनमुक्त महात्मा भनिन्छ। हो, अन्तरालमा बसेका महापुरुषको लक्षण पनि यही नै हो। विषयहरूलाई समूल नष्ट गर्नु, विषयबाट टाढा रहनु, विषयलाई विष बराबर सम्झेर त्यागिदिनु भनेको पनि के हो त भन्दा यही अवस्थामा बस्नु हो, पुग्नु हो। विष त खाए मात्र मरिन्छ भने विषयको स्मरण मात्र भयो, देखियो मात्र पनि र त्यसै गरी छोए पनि सुने पनि सुँगे पनि लाग्छ है। त्यसकारण विष खाए यो शरीर, यो जीवन नष्ट हुन्छ, तर विषयले के गर्दछ? जन्म जन्मान्तर नष्ट बनाउँदछ र 84 को चक्रमा घुमाएको घुमाइ नै गर्दछ।
घुमाइरहन्छ भनेर कृष्णले अर्जुनलाई दिनुभएको उपदेशको अन्तिममा गीताको सार सर्वस्वका रूपमा भन्नुभएको छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। त गीतामा यसभन्दा पछि श्री भगवानुवाच भन्ने वाक्य छैन र गीता पूर्ण हुन्छ। त गीताको सार, गीताको मर्ग, गीताको रहस्यको उद्घाटन गरिएको छ अनि गीता सुगीता भयो। भगवान भन्नुहुन्छ चित्तका सम्पूर्ण प्रकारका वृत्तिहरू छोडिदेऊ तिमी। चित्तको धर्म भनेको सुख दुःख लाभ हानि, जय पराजय, आरोह अवरोह, मान प्रतिष्ठा गर्नु नगर्नु, विधि निषेध आदिका साराका सारालाई छोडेर त्यागेर उठ्नै नदिकन मेरो अर्थात् म मात्रको, अरूको होइन, म भनेको श्रीकृष्णको परब्रह्म परमात्माको शरणमा जाऊ। हे अर्जुन, यदि मैले भनेकै जस्तो गर्यौ भने म तिमीलाई जन्म र मृत्युरूपी सम्पूर्ण प्रकारका दुःख कष्टबाट मुक्त गराइदिन्छु। अब मेरो कुरामा शङ्का पनि नगर र साथसाथै कुनै प्रकारको आगत अनागत विगत सबै किसिमको शोकलाई राम्रोसँग परित्याग गर, शोक नगर। गीताको अन्तिम र अत्यन्त महत्त्वपूर्ण सन्देश, आदेश अथवा उपदेश यही नै हो। सम्बन्धै भगवानको आज्ञालाई अक्षरशः पालना गरे अर्जुनले र उनी अन्तरालमा बसे, चित्त चलेन, कुनै विषय फुरेन, मुक्त भए, मोह नष्ट भयो, आफ्नो स्वरूपको साक्षात्कार भयो, पूर्ण स्मृति भयो, आत्मस्मृति भयो। रथमा आरूढ भएका अर्जुनले गाण्डीव धनु उठाएर भने, करिष्ये वचनम तव। अर्जुनलाई पारमार्थिक सत्तामा ज्ञान भयो। व्यावहारिक सत्तामा आएर अब म युद्धमा अग्रसर हुन्छु भने लड्ने निर्णय गरे। लड्नै आएका थिए, लड्न तयार भए। पारमार्थिक सत्तामा त्यो ज्ञानी हुनु, व्यावहारिक सत्तामा यो ठिक हो, यही नै हो वास्तवमा भन्ने हो भने अर्जुन अन्तरालमा बसेर युद्ध लड्न तयार भए अनि लडे पनि। अझ स्पष्ट शब्दमा भन्ने हो भने अर्जुन महाभारतको युद्धमा निमित्त मात्र बने। भगवान कृष्णको आज्ञा पनि यही नै थियो, निमित्त मात्रम भव सव्यसाचिन। त महाभारतको युद्ध लड्ने म हुँ, म यही प्रतिज्ञा पूर्ण गर्न अवतरित भएको हुँ, त्यसैले मार्नुपर्ने जति सबैलाई मैले मारिसकेको छु, तिमी त केवल निमित्त मात्र बनिदेऊ। अर्जुन निमित्त मात्र बने अर्थात् अन्तरालमा बसे अनि गाण्डीव धनु प्रयोग गरे। जे हुनु थियो त्यही भयो। गीताको सार र अन्तराल दर्शनको सार पनि यही नै हो। सारा गर्ने गराउने परमात्मा, हामी त निमित्त मात्र बनिदिने हो, चित्त नउठाइकन बसिदिने हो, काल आएपछि मरिदिने हो, बस यति नै काम तपाईँ हामी सबैको। श्रीकृष्णले विषयलाई सर्वथा छोडिदिनु भयो, हातमा कुनै हतियार नै छैन। अर्जुनले विषयलाई सर्वथा त्याग गरिदिए, आफू निमित्त मात्र बने। अन्तरालमा बसेर महाभारतको भयानक घनघोरको 18 दिनको युद्ध लडे, शत्रुलाई परास्त गरे। बुझ्न लायकको चुरो कुरो यही मात्र हो, यति हो। यति बुझ्यो भने सबै कुरो बुझिन्छ। तपाईँ हामीले कतिको बुझ्यौँ स्वयं आफूले आफूलाई नै निहालौँ भने त्यसै गरी आत्मालोचनम भनेर उल्लेख गरिएको प्रसङ्ग छ। आत्मालोचन भनेको के हो? आफूले आफूलाई मूल्याङ्कन गरेर उचित निष्कर्षमा पुग्नु नै आत्मालोचन हो। अरूले आफूलाई हेरेर केही टीका टिप्पणी गर्नु सामान्य आलोचना, समीक्षा, समालोचना हो भने यहाँ आत्मालोचना भनेको आफूले आफूमा भएका गुण दुर्गुणको आफैले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र आत्मोद्धारको सही मार्ग अवलम्बन गर्नु भन्ने यसको आशय हो। आफूले आफूलाई हेर्नु महान दर्शन हो। वेदान्तले यही कुरो सिकाएको छ। हाम्रो दृष्टि आफूभन्दा भिन्न अन्यत्र विषयतिर, संसारतिर, भौतिक प्राप्तितिर, संसार बनाउनतिर लागेको छ। त्यसलाई चटक्कै छोडेर आफूतिर लगाउनु, आफूतिर फर्कनु, अन्तर्मुख हुनु के हो? आत्मालोचनको मर्म। हाम्रो भौतिक चर्मचक्षु मात्र खुलेको छ। ज्ञानचक्षु खोलेर आफूलाई, आत्मालाई, ईश्वरलाई, परब्रह्म परमात्मालाई हेर्नु पर्यो भन्ने यो सूत्रको सूक्ष्म अन्तर्य हो। यति नगरी अन्तरालमा पुग्न बस्न पाइन सकिँदैन र अन्तरालमा नबसी स्वरूपको साक्षात्कार पनि हुँदैन। स्वरूपको साक्षात्कार नभइकन मोक्ष मन्दिरमा पस्न पाइँदैन। मुक्त भएपछि मात्र फेरि आइरहनु पर्दैन भनिएको छ, नत्र आवागमनको चक्रमा घुमेको घुमि नै रहन्छ। त आधुनिक युगका भौतिक जगतका मानिस अर्काको कुरा गर्न, कुरा काट्न, आलोचना गर्न, टीका टिप्पणी नक्कल गर्न असाध्यै सिपालु छन्। मनमा एउटा कुरा बाहिर अर्को कुरा गर्दछन्। यसैलाई कूटनीति भनिन्छ। कूटनीतिमा सिपालु तर आत्मनीतिमा शून्य छन्। दैवी गुण सम्पन्न महान आत्मा भएका महापुरुष मात्र आत्मालोचन गर्न प्रवृत्त हुन्छन्, नत्र आजको भौतिक जगतका प्राय मानिस अर्काकै आलोचना गर्नु बुद्धिमानी सम्झन्छन्। आत्मालोचन भनेको आफूतिर फर्कनु हो, आफूले आफूलाई हेर्नु हो। आफूमा भएका गुणहरूलाई बिर्सेर भए पनि आफ्ना दोषहरूको मूल्याङ्कन गरेर त्यसलाई सकेसम्म गुरु शास्त्रका अनुसार जुन उपाय गरेर भए पनि हटाउन, नष्ट गर्न खोज्नु र नष्ट गरेर छाड्नु र आफू निर्दोष अवस्थामा पुग्नु हो। तर तपाईँ हामी धेरैको बानी के छ भन्दा अर्काको दोष दर्शन गर्न हिजो आजका सामान्यदेखि पढे लेखेका, जाने सुनेका तथाकथित बाठा टाठा नेताहरू ज्यादै सिपालु छन्। अर्काको टीका टिप्पणी गर्न तयार अग्रसर भइहाल्छन्, तर आफ्नो विषयमा कहिले पनि सोचेकै हुँदैनन्। तर यहाँ वर्तमान प्रसङ्ग हो आत्मालोचना। अध्यात्म यात्राका पथिकले पहिले आफूलाई चिन्नु पर्दछ, चिन्ने कोसिस गर्नु पर्दछ, आफूमा भएका फोहोर मैला आफैले सफा गर्नुपर्दछ। यसैलाई वेदान्तमा चित्त शुद्धि भनिएको छ। शास्त्र उचित उपायबाट निष्काम कर्महरू गर्दै जाँदा चित्त शुद्ध हुन्छ। भगवानको भक्ति गर्दा चित्त विशुद्ध हुन्छ, ज्ञान गरे चित्त चैतन्य बन्दछ। यसकारण आफ्नो चित्त आफैले शुद्ध गर्ने हो, अरूले गरिदिने होइन। अरूले जतिसुकै प्रशंसाको गीत गाए पनि, महिमाको बखान गरे पनि आफ्नो चित्त शुद्ध छैन भने त्यसको कुनै अर्थ रहँदैन, प्रयोजन छैन। आफूले आफूलाई आफू अर्थात् आत्मा भनेर चिन्नु पर्यो। आफूलाई शरीर, इन्द्रिय, मन, बुद्धि, धन, सम्पत्ति, मान, प्रतिष्ठा आदिले युक्त मानिस भनेर चिन्नु बुझ्नुको कुनै अर्थ रहँदैन, अर्थ छैन। कारण आफू यसदेखि भिन्न माथिको आत्मा हो, ब्रह्म हो। यसरी शरीर आदि सङ्घातलाई पन्छाएर आफू त के हो? शुद्ध चैतन्य, सच्चिद आनन्द, ब्रह्म पो रहेछु भनेर चिन्नु, बुझ्नु र हुनु नै के हो? आत्मालोचनाको परिणाम हो, प्रतिफल हो। यसो भयो भने के हुन्छ? पुरुषार्थ सिद्ध हुन्छ, मानव जीवनको लक्ष्य पुरा हुन्छ। आफू बस्ने घर फेला पर्यो, आफू शून्यमा छ, आफू अन्तरालमा छ, आफू आफूमा रमाएर बस्न जान्नु पर्यो। हामी हिजो आज विषयमा, शरीरमा, मन, बुद्धिमा, मान प्रतिष्ठामा, धन दौलतमा, घर परिवारमा, देश विदेशमा, भूत भौतिक पद पदार्थमा, इन्द्रियको भोगमा, विषय वासनामा रमाएका छौँ। यसैलाई जीवन बाँच्नको सार भन्ठानेका छौँ। वास्तवमा यो के सार हो त? यो सार होइन, यो ठिक भएन। यसले आफ्नो आत्यन्तिक कल्याण गर्दैन भनिएको छ। क्षणिक सुविधा र भौतिक प्राप्ति होला, तर शाश्वत सनातन शान्ति, तृप्ति र आनन्द कहिले पनि प्राप्त हुँदैन। त्यसैले त आत्मालोचना गर्नु पर्यो भनेको। आत्मालोचनाबाट आफ्नो स्थिति स्वरूपको बोध हुन्छ, चित्त शान्त हुन्छ, अन्तरालमा प्रतिष्ठित हुन्छ र त्यसैबाट आत्मबोध हुन्छ। हाम्रो काम यति हो, आफू को हो चिन्नु, विषय रहित हुनु, अन्तरालमा बस्नु भनेको यही नै हो। अन्तर्मुखी प्रवृत्ति भएका सन्त, साधु, सज्जन, महात्मा, दार्शनिक, चिन्तक मात्र आत्माको आलोचना गर्न सक्षम हुन्छन्, नत्र बहिर्मुखी प्रवृत्ति भएकाले आफूतिर फर्कनै जानेका छैनन्, हुँदैनन्, जान्दैनन्। उनीहरू केवल शरीर आदि सङ्घात र संसार बनाउनमै रमिरहन्छन्, मस्त भएका हुन्छन्, जीवन नै समर्पण गरेका हुन्छन् खानपान, मोज मज्जा, संसारकै भौतिक पदार्थकै अनुसन्धानमा। आफ्नो अनुसन्धान विषयमा सुनेको पनि हुँदैनन्, सुन्ने इच्छा पनि हुँदैन। अनि त आफू को हो, कहाँबाट आएको हो, अब कहाँ जाने हो, अत्तो पत्तो केही हुँदैन। तपाईँ हामी धेरैको अवस्था त्यस्तै छ। शास्त्र र सज्जनहरू भन्नुहुन्छ, अरूको गुण हेर, आफ्नो दोष दर्शन हेर गर। त्यसो भयो भने तिमी आफू सप्रन सक्दछौ, आफ्नो सुधार गर्ने, आफ्नो उद्धार गर्ने बाटो खुल्दछ। यसको उल्टो गर्नेको कहिले पनि कल्याण हुँदैन भने मानव चोला प्राप्त गरेको सार यही नै हो। के हो? आत्म उद्धार गर्नु। त भगवानले गीतामा पनि यही कुरो भन्नुभएको छ, उद्धरेद आत्मनात्मानं नात्मानम् अवसादयेत् आत्मैव आत्मनो बन्धु आत्मैव रिपुरात्मन। आफ्नो उद्धार संसार समुद्रबाट आफैले गर्नुपर्दछ। भोग वासनामा लागेर विषयतिर उन्मुख भएर आफैले आफूलाई अधपतन गराउनु भएन, किनभने मानिस आफ्नो मित्र र आफ्नो शत्रु स्वयं आफू नै हो।
आफूले आफूलाई हेर्नु भनेकै आत्मालोचना हो। हेरेपछि आफ्ना दुर्गुणहरू मिल्काउने र सद्गुणहरू भर्ने काम आफैले गर्नुपर्दछ। आत्मालोचना गर्दा तीनटा प्रश्न प्रमुख रूपमा रहेका छन्। तिनको उत्तर आफैले आफूभित्रै खोज्नु पर्दछ। ती तीनटा प्रश्न के हो? म को हुँ, म कहाँबाट आएर अब कहाँ जाने? शास्त्र र गुरुहरू भन्नुहुन्छ म शरीर आदि, इन्द्रिय आदि, अन्तःकरण आदि, पञ्चभूत, वर्ण आश्रम आदि, जन्म मृत्यु आदि, सुख दुःख आदि देखि रहित शुद्ध चैतन्य स्वरूप सच्चिदानन्द ब्रह्म हुँ, आत्मा हुँ। यसरी यही कुरो बुझ्नु र यसैमा बस्नु मेरो पुरुषार्थ। वेदादि, उपनिषद, पुराण, गीता, ब्रह्मसूत्र, अष्टावक्र गीता, यी सबै ग्रन्थहरूमा रामकृष्ण आदि अवतारहरूले बताएअनुसार म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। यही नै हो आत्मालोचनाको निचोड सार। म कहाँबाट आएँ? म ब्रह्मबाट आएको हुँ। मेरो मूल थलो ब्रह्म नै हो, ब्रह्मभन्दा भिन्न वस्तु नै छैन भन्ने यो भावना हुनु वास्तवमा आत्मानुसन्धान भन्नु, आत्माको लोचना भन्नु उस्तै उस्तै हो। आत्मसमीक्षा भनेको पनि यही नै हो। यसो गर्दा के हुन्छ? चित्त शान्त हुन्छ भनिएको प्रसङ्गहरू तपाईँ हामीले अब कतिको बुझ्यौँ र कतिको गर्न सक्छौँ त्यो स्वयं आफूमै रहेको छ भन्दै आजलाई यो प्रसङ्ग यति नै।